हेलो गाइस, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईँहरूलाई स्वागत छ र फेरि पनि तपाईँहरूको माझ चाहिँ म अर्को भ्लगमा चाहिँ उपस्थित भएको छु। र यो भिडियो चाहिँ एकदमै फुलसम्म हेरेर नयाँ आउने साथीहरूले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब सबैजनाले गर्नु चाहिँ नभुल्नु होला है त। र बेलारुसमा यतिखेर एकदमै चिसो छ, तर अहिले चाहिँ गए रातिदेखिबाट बिहानसम्म चाहिँ एकदमै हिउँ परिरहेको थियो। अहिले चाहिँ लगभग लगभग हिउँ चाहिँ तपाईँको पर्न छोड्यो, तर टेम्परेचर ठ्याक्कै यहाँ बेलारुसको यस्तो छ कि माइनस 6 डिग्री 7 डिग्रीमा थियो, अनि एकैचोटि घटेर अहिले 2-3 डिग्रीमा आएको छ। त्यो कारणले गर्दा एकदम आइस पनि एकदम पिग्लिरहेको छ र जतासुकै तपाईँले देख्न सक्नुहुन्छ हिउँ नै हिउँ मात्रै छ। र अहिले देख्न सक्नुहुन्छ जतासुकै हिउँ नै हिउँ छ थियो। बिहानसम्म चाहिँ एकदम बढी हिउँ थियो, अहिले चाहिँ तपाईँको घटेर यो हिउँ भयो नि त, हिउँ चाहिँ तपाईँको पग्लिने अवस्थामा एकदम तीव्र रूपमा पग्लिरहेको छ। र पोहोर साल भन्नुहुन्छ भने एकदमै हिउँ परेको थियो बढी नै, तर यो साल चाहिँ बेलारुसमा एकदमै कम मात्रामा हिउँ परेको छ। र पोहोर सालको जस्तो धेरै चिसो पनि अनुभव गरिरहेको छैन मैले चाहिँ, तर चिसो चाहिँ कुनै दिनमा त चिसै हुन्छ, तर एकदमै अहिले चाहिँ हिउँ पग्लिने र यो उ गर्ने भइहाल्छ। पोहोर त लगभग एक महिना जति त तपाईँको हिउँ नै थियो जतासुकै, र हिउँ पग्लिन पनि एकदम टाइम लागेको थियो होइन। बाटो हिँड्दा पनि एकदम डेन्जर, यो चिप्लिने हिउँ होइन, त्यस्तो थियो। अहिले चाहिँ लगभग लगभग त्यस्तो छैन। र बेलारुसको म एउटा ब्रेस्ट सिटीको एउटा गाउँमा बस्छौँ हामी नेपालीहरू। र सान्ता बेरेमोरमा मैले काम गर्ने कम्पनी चाहिँ सान्ता बेरेमोर हो। र मैले अनि आज चाहिँ मेरो छुट्टी थियो, अनि छुट्टीमा चाहिँ यसो हल्का केही सामानहरू किन्नलाई म मार्केट जाँदैछु। र भोलि फेरि म ड्युटी जानुपर्छ बिहानबाट। भोलि एक दिन ड्युटी गरेपछि फेरि पर्सि नाइट हुन्छ ड्युटी, यस्तो छ हेर्नु। अनि 2 दिन छुट्टी हुन्छ फेरि। अब मैले काम गर्ने कम्पनी सान्ता बेरेमोर मैले बारम्बार भनिरहेको हुन्छु होइन। र ठिक छ बेलारुस एकदमै अब नेपालीहरू अहिले मैले बुझ्नमा आएको छु धेरैजना के एकदमै तीव्र रूपमा आइरहनु भएको छ बेलारुस। अब बेलारुस आइसकेपछि अब सबै कुराहरू मैले त तपाईँलाई मेरो भ्लगहरूमा नि बनाइरहेको भनिरहेको छु। र अब बेलारुस आउँदाखेरि चाहिँ तपाईँले ध्यान दिनु, कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ र कस्ता कुरा गर्नु हुँदैन र कसरी चाहिँ सिस्टममा रहेर यहाँ काम गर्नुपर्छ भन्ने चाहिँ यहाँको बारेमा चाहिँ थोरै आज जानकारी दिन चाहन्छु। र यो भनौँ न यो दलालीहरूको उमा चाहिँ तपाईँहरू कसरी चाहिँ फसिरहनु भएको छ, यस्ता यस्ता कुरा गर्न चाहन्छु। किनभने बेलारुसमा आइसकेपछि बेलारुस पनि एउटा युरोपियन देश हो, यहाँको आफ्नै नियम कानुन, आफ्नै देशको नियम कानुन छ। र तपाईँको नियम कानुनमा चाहिँ तपाईँको एकदमै ठिक छ नि, यहाँ चाहिँ त्यस्तो हुलदुङ्गा गर्ने, झैझगडा गर्ने, अनि त्यसपछि तपाईँको गुट मिलाएर साथीहरू ग्याङ मिलाएर झैझगडा गर्ने, यस्तो चाहिँ यो बेलारुसमा यस्तो चाहिँ राम्रो मानिँदैन रहेछ। त्यही भएर तपाईँहरू यस्तो ग्याङ गुट बनाएर यस्तो कुनै पनि हर्कत झैझगडा चाहिँ नगर्नु होला होइन। झैझगडा पऱ्यो भने भोलि आफै फस्न सक्ने, डिपोर्ट हुनुपर्ने सम्भावना हुन्छ। त्यो भएको कारणले जहाँ तपाईँहरू जसरी बस्नुभएको छ नि एकदम मिलेर बस्नु सकभर होइन। अब कुनै कुनै साथीभाइको लैलैमा लागेर, साथीभाइको उमा आएर बकाउमा लागेर साथीभाइ मिलेर त्यस्तो नराम्रो हरकत पनि नगर्नु होला। र आफ्नो ठाउँमा हुन्छ होइन साथ सपोर्ट भन्ने कुरो, तर यस्ता झैझगडामा चाहिँ एकले अर्कालाई साथ दिने यस्तो गऱ्यो भने चाहिँ यहाँ बेलारुसमा धेरै यो कानुन कडा छ र भोलि नेपाल चाहिँ डिपोर्ट हुनुपर्ने सम्भावना हुन्छ। त्यो भएको कारणले तपाईँहरूले झैझगडा चाहिँ अब नगर्नु होला, आनन्द मिलेर बस्नुहोस्, काम गर्नुहोस् होइन। अब बेलारुसमा चाहिँ एकदमै नियम कानुन चाहिँ एकदम राम्रो छ। यहाँ कसैसँग डराउनु पर्ने, कसैसँग उ गर्नुपर्ने चाहिँ छैन बेलारुसमा। तपाईँ आफ्नो नियमबद्ध भएर काम गर्नुभयो भने बेलारुस तपाईँको लागि धेरै राम्रो छ, सेफ कन्ट्री हो र यहाँ कुनै पनि डर छैन त्यस्तो, र एकदमै सेफ छ बेलारुस। बेलारुसमा अब तपाईँहरूले कति आउने यहाँ आएका साथीहरूलाई पनि सोध्नु सक्नुहुन्छ र मैले पनि भन्ने गरेको छु, बेलारुस कुनै पनि डर छैन र बेलारुसमा चाहिँ एकदम तपाईँ खुलस्त भएर हिँड्न सक्नुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ। र त्यही हो, आफ्नो अलिकति आफ्नो नियममा रहेर पालना गरेर चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। अरू भनेको यस्तै छ, अब काम गर्ने आउने, अब छुट्टीको दिनमा यसो मार्केटहरूतिर जाने, सामान किन्ने, त्यस्तै त हो नि। अब त्यही हो बेलारुसमा अहिले। र बेलारुसमा यस्तै छ कि जतासुकै हिउँ देख्न सक्नुहुन्छ, हिउँ परेर होइन। यो चाहिँ उतापट्टिको चाहिँ हाइवे हो, यो चाहिँ तपाईँको मान्छे हिँड्ने चाहिँ ऊ हो लेन। अनि त्यसपछि अब यस्तै छ बेलारुस। अब धेरै साथीहरू बेलारुस आउन चाहिरहनु भएको छ। अब मैले त सबै कुरा तपाईँलाई लाइभमा प्रत्यक्ष रूपमा फोन गरेर वाट्सएपमा म लाइभ पनि बसिरहेको हुन्छु बेला मौकामा। अहिले केही बेरमा फेरि अहिले त म भ्लग बनाउँदैछु र म लाइभमा तपाईँलाई सबै कुरा तपाईँले सोधेको कुराहरू पनि मैले धेरै कुरा त तपाईँलाई बताउँदै आइरहेको छु र बताउने नै छु। लाइभमा धेरै कुरा मैले तपाईँलाई सेयर गरिरहेको हुन्छु, के छ कस्तो छ भनेर होइन। अब जहाँ हुनुहुन्छ अब तपाईँ आरामले बस्नुहोस्, नआत्तिनुहोस्। अब एकदम बेलारुसमा चाहिँ अब अहिले नेपाली हतार गरेर बेलारुस चाहिँ एकदमै नआउनु होला, बरु एकदम सोच विचार गर्नुहोस्। अब ठिक छ, तपाईँ बाध्यतामै पर्नुहुन्छ, आएर म 10-8 वर्ष बस्छु, 5-7 वर्ष बस्छु बेलारुस भनेर त्यसो सोच विचार गरेर आउन चाहनुहुन्छ भने चाहिँ बेलारुस फेरि नराम्रो छैन, बेलारुस आउन सक्नुहुन्छ। र एकदम पैसा चाहिँ कम तिरेर आउनुभयो भने बेलारुस चाहिँ तपाईँको लागि राम्रो छ है, त्यस्तो नराम्रो पनि छैन बेलारुस। र बेलारुसमा कमाइ त्यस्तो धेरै मध्यम स्तरको कमाइ छ, धेरै हाई ऊ पनि छैन होइन, तपाईँको कमाइ हुँदैन धेरै। र बेलारुस चाहिँ अहिले त्यही हो, बेलारुस आउने क्रम एकदम राम्रो, धेरै अरू देशभन्दा बेलारुस चाहिँ धेरैजना आइरहेका छन्। अनि तपाईँको बेलारुसको वर्क पर्मिट पनि चाँडै निस्किने अनि भिसा पनि एकदम सर्ट टाइममा भिसा लाग्ने भएको कारणले नै नेपालीहरू र इन्डियन पाकिस्तानीहरूको त प्रायोरिटी अहिले बेलारुस रहेको छ। र हामी बसेको सिटीमा इन्डियन र पाकिस्तानीहरू देखिएको थिएन। अहिले चाहिँ काम गर्ने विभिन्न कन्स्ट्रक्सन साइटहरूमा होइन, अनि तपाईँको फ्याक्ट्री वेयर हाउसतिर यो पाकिस्तानी इन्डियनहरू पनि अहिले फ्याट्टफुट्टा हामीले देखिरहेका छौँ। र यो यहाँ चाहिँ कस्ता कस्ता काम चाहिँ बेलारुसमा गर्नलाई नेपालीहरू अथवा पाकिस्तानी इन्डियन आउँछन् भन्दाखेरि भन्दा पनि तपाईँहरू कस्ता आउँछन् भने तपाईँ वेयर हाउसमा, अनि तपाईँ फ्याक्ट्री वर्कर, प्याकेजिङ होइन, अनि यस्तो, अनि त्यसपछि तपाईँको यो गार्मेन्ट, अनि यो कन्स्ट्रक्सन लाइनमा चाहिँ नेपालीहरू एकदमै धेरै आएको देखियो। र लगभग लगभग तपाईँको कन्स्ट्रक्सन लाइनमा चाहिँ धेरै मिन्स, यहाँको क्यापिटल सिटी मिन्स मा पनि धेरै नेपालीहरू काम गर्न चाहिँ आउनुभएको छ। र अरू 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 साइडमा पनि धेरै धेरै छ, तर विशेष गरी अब अहिले त लेडिजहरू पनि त्यस्तै आउने ताती भई आउने ऊ भइरहेको छ नि। लेडिजहरूलाई पनि एकदम बेलारुस चाहिँ राम्रो छ, अलिकति सेफ पनि छ नि त, त्यो कारणले लेडिजहरू पनि धेरै आउनुभएको छ बेलारुस। र हामीले धेरैजनासँग भेटघाट पनि गरेका छौँ र तपाईँले भेटघाट कुरा पनि गरेको छौँ कतिजनासँग होइन। अब हाम्रै कम्पनीमा पनि लेडिजहरू धेरैजना आउनुभएको छ। अब यस्तै छ, बेलारुस राम्रो छ, त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था छैन। सकभर दलालीहरूलाई पैसा दिँदा चाहिँ अलि 4-5 लाख रुपियाँ, 5-6 लाख रुपियाँ दिएर आउनुभयो भने चाहिँ अलिकति सजिलो पनि छ बेलारुस। किनभने तपाईँले अलि लगानी धेरै गर्नुभयो भने तपाईँको टोटली खर्चै 10-11 लाख रुपियाँ हुन आउँछ, त्यो भनेको एकदम हाई हुन आउँछ नि त। त्यही भएर हो मैले सबै कुराहरू तपाईँलाई भनेको। अब ठिक छ, मेरो भ्लग हेरेर कहाँबाट तपाईँ बोल्दै हुनुहुन्छ, कहाँबाट हो होइन, सबै त्यो मलाई कमेन्ट गर्नु होला र यसको बारेमा मैले जानकारी पाउँछु नि त। अब कतिजना यहाँ बेलारुस आउनुभएको छ, बेलारुस आउनुभएको साथीलाई त कति बेलारुसको बारेमा केही नयाँ आउने साथीहरूलाई थाहा हुँदैन नि त। मलाई चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ होइन। अब प्रायः जसो साथीहरूलाई त मैले धेरैलाई बेलारुसको बारेमा, बेलारुस भएर पनि कति कुरा थाहा नभएका साथीलाई मैले आफूले जाने सुनेका कुराहरू चाहिँ धेरै कुरा पनि बताइरहेको छु होइन। मेरो भ्लग हेरेर होइन, अब बेलारुसको बारेमा मैले धेरै थोरै जानेको सुनेका कुराहरू तपाईँलाई धेरै बताउनु भएको छु। अब तपाईँहरूले पनि धेरै मलाई उ गरिरहनु भयो, माया गरिदिइरहनु भएको छ। यसरी नै तपाईँको माया चाहिँ मैले हर सदैव पाइरहँ होइन। तपाईँको साथ सपोर्टले नै अहिले आज म अब थोरै ग्रोथ हुँदैछु। अब त्यस्तो होइन, म भ्लग त अब तपाईँहरूकै सहयोगको लागि नै बनाउने गर्छु र मेरो अरू केही उद्देश्य पनि छैन होइन साथीहरू। अब त्यो भएको कारणले अब सब गर्नुहोला, सब्सक्राइब गर्नुहोला नयाँ नयाँ आउने साथीहरूले र यो फुल भिडियो हेरेर चाहिँ होइन लाइक र कमेन्ट पनि गर्नुहोला। अब त्यसै नछोड्नु होला। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र बेलारुस आउने साथीहरूले चाहिँ मलाई कन्ट्याक्ट गरेर चाहिँ नभुल्नु होला है त। Thank you so much guys watching for this video र फेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूसँग कुरा गर्नेछु। Thank you so much.